नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ट्रेड टावर कस्तो कम्पनी रहेको छ, आवेदन दिनुभन्दा अगाडि यसको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। ट्रेड टावर लिमिटेडले यही ज्येष्ठ 14 गते बुधबारदेखि सर्वसाधारणका लागि आइपीओ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता रु 100 को अङ्कित दरमा 32,96,505 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजीको 81 करोड 56 लाख रुपियाँको 48.696% अर्थात् 39,71,693 किता सेयर आम सर्वसाधारणका लागि जारी गर्न लागेको हो। जसमध्ये 10% अर्थात् 3,97,169 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपीओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। ट्रेड टावर लिमिटेड आइपिओमा सर्वसाधारणले ज्येष्ठ 19 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा ज्येष्ठ 28 गतेसम्म आवेदन दिन पाइनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन पाइने कम्पनीले जनाएको छ। यो आइपिओमा सी आसपा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर एप मार्फत पनि आवेदन दिन पाइनेछ। यसमा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरेको छ। यो कम्पनीले कस्तो रेटिङ प्रदान गरिएको छ त? इक्रा नेपालले यस कम्पनीलाई आइपिओलाई ICRA NP BB- square rating प्रदान गरेको छ। यसले कम्पनीको समय वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत प्रदान गर्दछ। इक्रा नेपालले 2081 माघ 7 गते उक्त रेटिङ प्रदान गरेको थियो। यो रेटिङको बहाल 2082 साल माघ 7 गतेसम्ममा रहनेछ। ट्रेड टावरको आइपिओमा आवेदकले सबैलाई पर्ने सम्भावना भने कम रहेको छ। कम्पनीले सर्वसाधारणका लागि 32,96,505 किता सेयर मात्रै निष्कासन गरेको छ। यस आधारमा ट्रेड टावरको आइपीओ न्यूनतम 10 किताका लागि बाँडफाँड गर्दाखेरि पनि 3,29,650 जनाले मात्र 10 किताका दरले यो आइपीओ हात पार्ने देखिन्छ। यसमा आधार मान्ने हो भने यो कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले 10 देखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिने जनाएको छ। यद्यपि ट्रेड टावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2063 सालमा प्राइभेट कम्पनीको रूपमा स्थापना भएको हो। पछि विक्रम सम्वत 2067 साल ज्येष्ठ 19 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई 2078 माघ 12 गते नाम परिवर्तन भइसके पछाडि ट्रेड टावर लिमिटेडको नाममा सञ्चालन हुँदै आएको छ। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वार्ड नम्बर 11, ट्रेड टावर थापाथली, काठमाडौँमा रहेको छ। हाल यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भने ट्रेड टावर थापाथली शाखा कार्यालय, होटल क्रिस्टल पशुपति गौशालामा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायबाट स्वीकृति लिई अन्य स्थानमा पनि समेत कारोबार गर्न सक्ने कम्पनीले जनाएको छ। यो कम्पनीले कस्तो किसिमको वित्तीय कारोबारहरू गर्छ त? यस trade tower limited leasing and financing, project development र पूर्वाधार विकास क्षेत्रमा, होटल र हस्पिटालिटी र पर्यटन क्षेत्रमा समेत काम गर्दै आएको छ। कम्पनीको पहिलो परियोजना थापाथली स्थित ट्रेड टावर रहेको छ। नेपाल खाद्य संस्थानको जमिन 30 वर्षका लागि लिजमा लिई नेपालकै सबैभन्दा ठूलो कर्पोरेट कम्प्लेक्स निर्माण गरी विगत 15 वर्षदेखि सञ्चालनमा आएको छ।
यसरी नै कम्पनीले ललितपुरको भैँसेपाटीमा 190वटा अपार्टमेन्ट निर्माण गरी तथा बिक्री गरी आफ्नो दोस्रो परियोजना समेत सफलतापूर्वक सम्पन्न गरिसकेको छ। अहिले तेस्रो परियोजनाको रूपमा गौशाला स्थित पशुपति मन्दिरको दक्षिणतर्फ रिङ रोडमा जोडिएको करिब 4 रोपनी जमिन 35 वर्षका लागि लिजमा लिएर होटल क्रिस्टल पशुपतिको नाममा 7 तले भवन निर्माण गरिरहेको छ भने आंशिक रूपमा होटल सञ्चालन भई थप कोठाहरू, ब्ल्याङ्केटहरू, हलहरू निर्माण कार्य भइरहेको कम्पनीले जनाएको छ। कस्तो रहेको छ त कम्पनीको भविष्यको योजनाहरू? भावी योजनाहरूको रूपमा यस कम्पनीले देशको सातैवटा प्रदेशमा कम्तीमा एक एकवटा पर्यटन सम्बन्धी परियोजना विकास गर्ने लक्ष्य राखेको छ। तत्काल नगरकोट र जर्सिङ पौवामा इको भिलेज र अर्ग्यानिक फार्म हाउस र साहसिक पर्यटक परियोजना सुरु गर्ने रणनीति कम्पनीले जनाएको छ। साथै इटहरीमा स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि सुविधा सम्पन्न 5 तारे होटल परियोजना विकास गर्ने लक्ष्य राखेको छ। ट्रेड टावर लिमिटेड कम्पनीको विवरणहरू कस्तो रहेको छ त? यस कम्पनीको साधारण लगानी फिर्ता हुनका लागि 6.93 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुन अवधि 7.82 वर्ष रहेको छ र एनपी 21,35,48,410 छ भने आइआरआर 18.82% रहेको छ र डिस्काउन्ट रेटमा 15.6556% रहेको छ। कस्तो रहेको छ त पुँजी संरचना, वित्तीय प्रक्षेपण? ट्रेड टावर लिमिटेडको अधिकृत पुँजी 1 अर्ब रहेको छ। त्यस्तै जारी पुँजी 81,56,09,000 रुपियाँ रहेको छ। आइपीओ निष्कासनपछि यस कम्पनीको छुक्ता पुँजी 81 करोड 56 लाख रुपियाँ पुग्नेछ। त्यसमध्ये संस्थापक सेयरधनीहरूको हिस्सा 51.304% र सर्वसाधारण सेयर भने 48.696% रहनेछ। कम्पनीको आर्थिक वर्ष 2083-84मा पुँजी बढाउने कुनै लक्ष्य रहेको छैन। उक्त समयसम्ममा आइपीओ बिक्रीपछि कायम हुने 81,56,10,000 रुपैयाँ नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा 1,79,63,000 रुपियाँ नाफा कमाउने वित्तीय प्रक्षेपण रहेको छ। त्यस्तै गरी 83-84मा 4,85,11,000 रुपियाँ नाफा कमाउने प्रक्षेपण छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रति सेयर आम्दानी 2 रुपियाँ 2 पैसा र प्रति सेयर नेटवर्थ 108 रुपियाँ 11 पैसा प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 83-84सम्ममा प्रति सेयर आम्दानी 5 रुपियाँ 95 पैसा पुग्ने र प्रति सेयर नेटवर्थ 115.39 पैसा कायम हुने जनाएको छ। यस कम्पनीको कार्यकारी आधारभूत सेयरधनीहरू को को रहेका छन् त? ट्रेड टावर लिमिटेड उप महाप्रबन्धक कार्यकारीको जिम्मेवारी विवेक महर्जनले सम्हालेका छन्। उनको अध्ययन स्नातकसम्म रहेको छ। उनीसँग विगत 12 वर्षसम्म यस क्षेत्रमा रहेको कार्य अनुभव रहेको कम्पनीले जनाएको छ। साथै यस कम्पनीको अध्यक्ष शिवहरि डङ्गाल रहेको छ। उनको स्नातकोत्तरसम्मको अध्ययन रहेको छ। उनीसँग यस कम्पनीको 12,92,157 किता सेयर स्वामित्व रहेको छ। उनी हाल ट्रेड टावर र सङ्कल्प हस्पिटालिटी प्राली र होटल ल्यान्डमार्क काठमाडौँ दरबार मार्गका सञ्चालक रहेका छन्। उनी ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाका सञ्चालक तथा पिपुल्स इन्भेस्टमेन्ट कम्पनीका पूर्व अध्यक्ष लगायतका विभिन्न क्षेत्रमा आबद्ध रहेको कम्पनीले जनाएको छ। आइपीओ पश्चात प्राप्त पुँजीको उपयोग कहाँ कहाँ कम्पनीले गर्नेछ त? यस कम्पनीको आइपीओ निष्कासन पछाडि प्राप्त 39,71,69,300 रुपियाँको रकम कर्जा तथा ब्याज भुक्तानी र व्यवसाय विस्तार गर्नका लागि प्रयोग गर्ने कम्पनीले जनाएको छ। जसअनुसार लक्ष्मी सनराइज ब्याङ्कको आंशिक कर्जा तथा ब्याजको भुक्तानीको लागि 30 करोड रुपियाँ उपभोग गर्ने जनाएको छ। त्यस्तै होटल क्रिस्टल पशुपतिको क्षमता वृद्धि, होटल रुम तथा र सानो स्पाहरूको सुविधा थप्न 9 करोड रुपियाँ र ट्रेड टावर थापाथलीको भवनको डोम र छाना मर्मत सम्भारको 71,69,000 रुपियाँ खर्च गर्ने कम्पनीले जनाएको छ। भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।